ल तैँले घर बनाइस् ले भनेर भन्न आउने त कोही पनि हुनुहुन्थेन होइन। मैले चाहेको भए मैले त्यसरी नै अब अरू अरू टिकटक युजरहरूले जसरी टिकटकको थ्रुबाट आएको गिफ्टले घर बनाउने हो भने यहाँनिर कसैले पनि तैँले त्यो टिकटकमा आएको गिफ्टले किन घर बनाइस् भन्ने कसैले पनि मलाई त्यो भने पनि केही फाइदा हुँदैन थियो नि त, यदि मैले चाहेको भए होइन। तर मैले त्यो गरिनँ होइन। बिचरा मेरो आमा र बाबाले त्यत्रो दुःख गरेर यत्रो मेहनत गरेर एउटा सानो बस्ने बास बनाउनु भएको छ, त्यही पनि त्यस्तो खालको कुरा गर्न चाहिँ अलिक सुहाउँदैन। त्यही भएर यदि मैले बनाएको हो भने चाहिँ त्यहाँ गएर टक्क लाएर सोध्ने कसले बनाएको हो अनि कति दुःख गरेर बनाएको हो भनेर चाहिँ त्यहाँ गएर सोधेर चाहिँ आउनुहोस् ल। ए के भन्छ, अनि कसैले मान्दैन, यसले हर्क सम्पाङ बाहेक कसैलाई मान्दैन। मान्दिनँ हौ। अनि त्यही भएर त्यो नेगेटिभ अब चाहिँ मैले माइन्ड मेकअप गर्नुपर्ने रहेछ साथीहरू, किनभने मैले अघि भर्खर हर्क सम्पाङ सरलाई उयो के भन्छ रेस्पेक्ट गरेँ नि त, अनि त्यसले गर्दाखेरि यो नेगेटिभ कमेन्टहरू आएको कि मलाई केही फरक पर्दैन तपाईँहरूको यो नेगेटिभ कमेन्टले, किनकि भगवान् साक्षी छन् होइन, कसले के गरेको छ भन्ने कुरा, अनि मेरो आफ्नो मन साक्षी छ, त्यति भए मलाई पुगिहाल्छ। अनि मलाई माया गर्ने, मलाई नजिकबाट चिन्नुहुने, जसले नजिकबाट मलाई गिभिना मगर वर्षौँदेखि चिनिराख्नु भएको छ, उहाँहरूको नजरमा म कहिल्यै गलत हुन सक्दिनँ। अब बाँकी अरूले के के सोच्नुहुन्छ सोच्नुहोस्, मलाई भन्नु केही छैन, त्यति मात्रै हो है। अनि त्यही भएर अब अर्को कुरा चाहिँ अब टिकटकको गिफ्टबाट आफ्नो इच्छाले दिनुभएको त्यो कुराहरू होइन, मान्छेले अब आफ्नो इच्छाले मन पर्यो भने दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ, माया दिनुहुन्छ। कसैले अब आफ्नो के अरे मनदेखि कोही मान्छे मन पर्यो भने आफ्नो इच्छाले दिनुहुन्छ। अब त्यो दिइसकेको कुरालाई रिस गरेर त भएन नि त होइन। होइन त अब त्यो तपाईँको भागमा परेन होला, तपाईँले पाउनु भएन होला, लक थिएन होला, लक्की हुनुहुन्न होला तपाईँ। मैले सबैको माया पाइरहेको छु, ल मैले गिफ्टहरू पनि पाइरहेको छु। अब त्यो चिज देखेर तपाईँ दाहा गरेर तपाईँ रिसाउनु त भएन नि त होइन। मैले गिफ्ट पाएँ भनेर तपाईँले गिफ्ट पाउनको लागि तपाईँले पनि त्यही अनुसारको माया, त्यही अनुसारको काम गरेर देखाउनुहोस् न, तपाईँलाई पनि सबैले माया गरिहाल्नुहुन्छ नि होइन। तर त्यसको लागि त फेरि भाग्य पनि चाहिन्छ क्या सबैको माया पाउनको लागि। त्यही भएर अरूले दिएको माया देखेर चाहिँ जल्नु भएन है। अब मान्छेहरूले गिफ्ट दिनुभयो त दिनुभयो, सबैजनाले त पाउनुहुन्न नि त होइन। अब टिकटक युजरहरू धेरैजना हुनुहुन्छ, सबैजनाले गिफ्ट पाउँछ त पाउँदैन नि त। अब आफूलाई मनले खाएको मान्छेलाई दिनुहुन्छ, दिइसकेको गिफ्ट देखेर तपाईँ त्यो जेलस हुनु राम्रो कुरा होइन जस्तो चाहिँ मलाई लाग्छ। यदि त्यो गिफ्ट पाउनु छ भने, माया पाउनु छ भने तपाईँले पनि अरूलाई माया दिन सक्नुपर्छ है। अरूबाट लिने मात्रै होइन कि आफूले दिन पनि सक्नुपर्छ, अनि मात्रै माया पाइन्छ। ल है त, ल यति नै भने मैले। अब जो जेलस भइराख्नु भएको छ उहाँ चाहिँ तपाईँ पनि माया बाँड्नुहोस्, अनि बल्ल तपाईँले पनि माया पाउनुहुन्छ। कसैले तपाईँलाई 50 रुपियाँ दिएको छ भने तपाईँले अरूलाई 100 रुपियाँ दिनुहोस् त, झन् धेरै माया। मलाई चाहिँ त्यस्तो लाग्छ है, कसैले कसैले दिँदाखेरि आफूलाई कस्तो धेरै जस्तो लाग्छ, तर आफूले कसैलाई दिँदाखेरि झन् छुट्टै खालको सन्तुष्टि मिल्छ नि त। मैले भनिहालेँ नि अब के अरे सबैको रोशनी केसी तिमीसँग त अब म बोल्दै नबोल्ने, किनकि तिमी न गेस्टमा आएर बोल्न सक्छौ है। अब तिमी यहाँ आऊ त, न तिमी गेस्टमा आएर बोल्न सक्छौ, मैले कतिचोटि तानिसकेँ, तिमी मसँग बोल्ने तिम्रो हिम्मत पनि छैन पहिलो कुरा। अब दोस्रो कुरा तपाईँले एकदम उयो गलत गर्नुभयो के, किनभने तपाईँलाई अहिले हेर्नु त कति धेरैजनाले फलो गर्नुहुन्थ्यो, यत्रोजनाको अगाडि तपाईँलाई त्यसरी गेस्टमा ल्याएर राख्दाखेरि पनि हेर्नु त आमा एक दुई शब्द बोलिदिएको भए के जान्थ्यो। हर्कलाई पिएम नबनाउला कस्तो घुत्रो भन्ने भुत्रो भन्ने यही हो। ए अँ भुत्रो भुत्रो भन्नु न हौ। आया मैले त्यो भुत्रा भनेको थिएँ क्या अस्ति न, अनि त्यो मलाई थाहा थिएन कि त्यो भन्नाले अब कुनै ठाउँमा चाहिँ नेगेटिभ वर्ड पनि हुँदो रहेछ, कुनै ठाउँमा पोजिटिभ वर्ड पनि हुँदो रहेछ। अनि त्यतिखेर मैले भुत्रा भनेको थिएँ नि त, अनि त आमामामा भुत्रा भनेको त, अनि अहिले पनि कमेन्ट गर्नुभएको छ कि घुत्रा होइन क्या भुत्रा भनेको थिएँ त्यतिखेर दाइ।
बिचरा झुकेर गेस्टमा आएको थियो होला नि, अहिले मुटु ढुकढुक भइरहेको होला रे। के खै के भइरहेको थियो। लु त्यस्तै हो है, अब नेगेटिभ पोजिटिभ सबै चिजहरू आउँछ कि अब कसले के भन्नुहुन्छ कसले के सोच्नुहुन्छ, आफ्नो आफ्नो विचारहरू अब आफ्नो आफ्नो उयोहरू हो। तर अब मैले मेरो यहाँ अब मसँग 1700 जना हुनुहुन्छ यतिखेर। अब हजुरहरूलाई पनि आफ्नो आफ्नो मनमा आफूलाई मन परेको व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुहोला। अनि अरूले सपोर्ट गर्दैछ भने चाहिँ उसलाई चाहिँ नराम्रो भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ होइन, त्यसले गर्दाखेरि म अरूलाई चाहिँ नराम्रो नभनिकन आफूलाई मन परेको मान्छेलाई चाहिँ मैले जहिले जताबाट भए पनि सक्ने सपोर्ट चाहिँ गर्छु। र अर्को कुरा भनेको चाहिँ अब भोलि म विराटनगर, मैले फर्स्ट टाइम जिन्दगीमा चाहिँ भन्नाले अब बिहे गरे पछाडि फर्स्ट टाइम धरानको एकजना बिरामीलाई हेल्प गर्न गइरहेको छु। हेल्प गर्न पाउँदा त कस्तो खुसी लाग्छ नि होइन। उसले सकिँदैन है, के अरे उयो के भन्छ आर्थिक क्षमताले सकिँदैन, कस्तो हेल्प गर्न मन लाग्छ नि सबैजनालाई। त जस्तो पैसामा बिजी माग्ने ए भिख माग्ने होइन सिस, गाउँको हो पनि चिन्छु तँलाई, गाउँको हो पनि चिन्छु तँलाई नै आयो भयो त। अनि हो रोशनीजी तपाईँ ल के अरे रोशनी केसीजी, यो रोशनी केसी हुनुहुन्छ यहाँनिर होइन। अब जी त किन भन्नु, रोशनी बाँदरनी बाँदरमुखे के भन्छ अरे बाघले खाइ नसक्नु है, के भन्छ रिस गरेर जलेरै मर, म त हिँड्छु मेरै बाटो के हो खुट्टा तान्दै गर। अब लय त मिलाउन आउँदैन कि। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर। अलि घाँटीले साथ दिएन हौ अहिले चाहिँ। अनि त्यही भएर चाहिँ अब जेसुकै भन, अब तिमीले भनेर मलाई केही हुनेवाला छैन होइन। अब म लोभिनी, तिमीलाई अब त्यो उयो गर्न त आवश्यक छैन कि, हेर म भनिदिन्छु है। तिमीले अब मलाई त्यो दिने त होइन कि, तिमीले मलाई त्यो पैसा त फिर्ता गर्दैनौ होइन। अब राम्रोसँग सुन है, पहिलो कुरा तिमीले मलाई अब भिकारी भन्यौ यतिखेर होइन, अनि के अरे पैसामा बिक्ने कि के पनि पैसामा भिख मागे समथिङ के पनि भन्यो होइन। म तिमीलाई सुनाउँछु है। पहिलो कुरा मेरो आमाको रोड एक्सिडेन्टमा हुँदाखेरि सडक दुर्घटनामा पर्दाखेरि दिएको त्यो 5 लाख रुपियाँ मैले लोभ नगरिकन एकजना बिरामी त्यहाँ मैले हालेको छु कि उहाँ दिदीको किडनी ट्रान्सप्लान्टमा हेल्प गरेँ, उहाँ अहिले जिउँदै हुनुहुन्छ है।